आउने सोमबारबाट गणित खण्डको बिहान 5 बजी, बिहान र अर्को चाहिँ कानुन खण्डको छिट्टै बुलेट कक्षाको तालिका प्रकाशन हुने, तालिका प्रकाशन हुने।
Recording in progress.
ल, कुरा बुझ्नुभयो नि? मैले के भने तपाईहरुलाई, रेगुलर क्लास कहिले भइरहेछ, जे भइरहेछ त भइरहेछ, अहिले पनि कानुन भइरहेछ। तर जुन बुलेट क्लासहरूको साथीहरू हुनुहुन्छ नि, बुलेट क्लासको साथीहरूको चाहिँ सोमबार बिहान 5 बजीबाट गणित खण्डको बुलेट कक्षा हुन्छ, प्रश्नोत्तर। अनि कानुन खण्डको छिट्टै भेरी सुन एक दुई दिनभित्र नै कानुन खण्डको पनि तालिका प्रकाशन हुन्छ, कहिलेबाट हुन्छ भनेर कानुन खण्डको पनि प्रश्नोत्तर। ल, यति भए भयो नि हैन? भेरी सुन, भेरी सुन है। ल, चिन्ता गर्नु पर्दैन। नियमित म्याथको भइरहेछ त, अहिले नियमित म्याथको भएको छैन, म्याथको नियमित क्लास भएको छैन, भएको छ त। यो जगदीशजीले के भनेको, जनेशजीले भइरहेछ त। को हो यो? निराजन। धेर कमेन्ट गरेर ठुलो मान्छे हुँदैन क्या। तपाईँ बुलेटको हो भने तपाईँले नियमितको एक्सेस पाउनुहुन्न। तपाईँ बुलेटको हो भने निराजनजी तपाईँले नियमितको एक्सेस पाउनुहुन्न। बुलेटको लागि यही सोमबार बिहान 5 बजीबाट हुन्छ। यदि तपाईँ रेगुलर, तपाईँ बुलेट बाहेकको ऊ हो भने, नियमित स्टुडेन्ट हो भने तपाईँले पाउनुहुन्छ। कुरा त्यो हो। अब बुलेटको स्टुडेन्ट हो भने तपाईँले सोमबार बिहान 5 बजीबाट पाउनुहुन्छ, स्पष्ट कुरा। होइन तपाईँ रेगुलर हो भने तपाईँले अब चाहिँ अरू बेला पनि पाउनुहुन्छ। ल, अब नयाँ सुब्बाको क्लास पनि हुन्छ। यस्तो छ क्या, तपाईँले के कुरा बुझ्नुपर्छ भने कति साथीहरूले यहाँ सुन्नु है, ल एन आएछ अरे, अब यो अहिले बजेट छलफल छ, यो तुरुन्तै यही अब यही असार अगाडि एन आउनलाई गाह्रो देख्छु म। साउन पछाडि एन आयो भने के हुन्छ भने एक वर्ष पछाडि मात्रै त्यो इफेक्टिभ हुन्छ, लागु हुन्छ। कुरा बुझ्नुभयो? एक वर्ष अहिले अनि रेगुलर हो भने त क्लास भइरहेछ त म्याथको। सुन्नु है, तपाईँले के बुझ्नु भएको छैन भने नि, फेरि कचकच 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 खुल्दैन अरे खुल्दैन अरे। मलाई लाग्छ यो असार अगाडि यो एन आउन एकदमै गाह्रो छ। असार अगाडि एन नआए पछाडि साउनमा एन आयो भने अर्को साउनबाट मात्रै त्यो इफेक्टिभ हुन्छ, एक आर्थिक वर्ष पछाडि लागु हुन्छ। कुरा बुझ्नु भएन? अब अहिले छिटो भयो भने है, ढिलो भयो भने अझै 2 वर्ष 3 वर्ष लाग्न पनि सक्ला होइन, अब कुरै नगरौँ। छिटो भयो भने साउनमा आयो भने अर्को साउनबाट लागु हुने हो, एक आर्थिक वर्ष पछाडिबाट मात्रै कार्यान्वयन हुन्छ त्यो। भनिसके पछाडि अब 3 वर्ष अगाडिदेखि यहाँ सुब्बा नपढिकन बस्ने मान्छेहरू अहिले जिल्ला परेर पुरपुरमा हात लाएर बस्नु भएको छ, खुल्दैन अरे खुल्दैन अरे खुल्दैन अरे भनेर 3 वर्ष अगाडिदेखि भन्दा भन्दा अहिले सबै साथीहरू पास भएर सुब्बा साहेब भइसक्नुभयो, खुल्दैन अरे भनेर बस्दा बस्दै अब यो पनि कसरी खुल्दैन? अब यो बजेट अधिवेशन आइसक्यो, अब यो 15 गते बजेट आउँछ, अनि त्यसको छलफल गरेर बजेट पारित गर्नु पर्यो, अनि त्यसैमा संसद बेसी बिजी हुन्छ। साउन लागे पछाडि आयो भने पनि एक आर्थिक वर्ष पछाडिबाट मात्रै त्यो लागु हुन्छ। अनि भनिसके पछाडि त खुल्ने भइगयो। त्यही भएर यो धेरै बहानाबाजी यो नपढ्नेले हो क्या।
धेरै बहाना गर्ने, धेरै तर्क गर्ने। पढ्ने मान्छे खुइ खुइ पढ्छ, नबुझेको कुरा सर मैले यो कुरा बुझिनँ यसको बारेमा भनिदिनु न भन्छ, नबुझेको कुरा टक टक सोध्छ, गहकिला प्रश्न सोध्छ। ल अब हामी संविधानमा जाँदैछौँ है आजबाट। संविधान खण्ड, संविधान जिन्दगीमा केही जान्नु पर्दैन। यो संविधान भनेको सबैमा काम लाग्छ, सबैमा काम लाग्छ। यो प्रदेशमा पनि काम लाग्छ, यो सङ्घमा पनि काम लाग्छ, यो संस्थानमा पनि काम लाग्छ, यो चाहिँ सङ्गठित संस्थामा पनि काम लाग्छ, सङ्गठित संस्थामा पनि काम लाग्छ। यो यत्र तत्र सर्वत्र काम लाग्छ। यो काम नलाग्ने काहीँ छैन। सेवाग्राही गुनासो व्यवस्थापन हिजो हामीले पढ्यौँ त, खै त पढ्ने बेलामा पढ्ने होइन, यसरी कमेन्ट गर्न हतार हुन्छ। हिजो पढेको होइन त्यत्रो 8-10वटा क्वेसन के भन्ने र। ल अब हेर्नु है, यो अब संविधानमा के लेखेको छ यहाँ नै, के लेखेको छ? संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ लेखेको छ। भनिसके पछाडि यो त सबैलाई काम लाग्छ। एउटा कुरा के बुझ्नु भने सबै व्यक्तिहरू नागरिक होइनन्, तर सबै नागरिकहरू व्यक्ति हुन्, यति बुझ्नु। र संविधानको पालना गर्नु प्रत्येक नागरिकको होइन, व्यक्तिको कर्तव्य हो। धेरै तपाईँहरू झुक्किएर नागरिकको नागरिकको भन्नुहुन्छ। संविधानको पालना गर्नु प्रत्येक नागरिकको होइन, प्रत्येक व्यक्तिको कर्तव्य हो। र सबै नागरिकहरू व्यक्ति हुन्, तर सबै व्यक्ति नागरिक होइनन्, यति बुझ्नु। ल ल रेगुलरको चाहिँ अब त्यो नम्बरमा सोध्नु। मलाई त्यही सूचना आयो 5 बजी बुलेट क्लास हुन्छ सोमबारबाट भनेर, रेगुलर कतिखेर हुन्छ बुझ्नु है त। ल त्यही मैले एउटा नम्बर दिएको छु नि, त्यो नम्बरमा केही कन्फ्युजन भयो भने अब मलाई नसोध्नु। क्लासको व्यवस्थापन, कन्टेन्ट मैले पढाएको भएन, चित्त बुझेन, मैले पढाएको बुझिएन भने चाहिँ मलाई सोध्नु, नभए व्यवस्थापकीय कुरो 9742468250, ल त्यसमा सोध्नु है त। ल अब हेर्नुहोस् है, जिन्दगीमा संविधान भनेको राज्य सञ्चालनको सर्वोच्च विधान हो। अब ध्यान दिउँ, अब पढाइमा जाउँ। संविधान भनेको राज्य सञ्चालनको सर्वोच्च विधान हो, राज्य सञ्चालनको मार्गदर्शक विधान हो, शासन सञ्चालनको बडापत्र हो, मार्गचित्र हो, नागरिकका हक अधिकारको लेखिएको दस्तावेज हो। संविधान भनेको त द चाहिँ regulating and governing charter of nation, एउटा राज्यको शासन सञ्चालन मार्गदर्शन र व्यवस्थापन गर्ने के हो? दस्तावेज हो, बडापत्र हो। हेर्नु त, पहिला त एकात्मक शासन व्यवस्था थियो, अहिले सङ्घीयता अरे। पहिला त राजा थिए, अहिले त राष्ट्रपति छन् अरे। अनि पहिला त यस्ता तह स थिएनन्, अहिले त सङ्घ प्रदेश स्थानीय तह छन् अरे। कहाँबाट आयो भनेर झसङ्ग सपनाबाट बिउजेको त कहाँ सपनामा देखेको रहेछ र? संविधानमै लेखेको रहेछ। धारा 56मा नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तहको हुने, धारा 57मा राज्य शक्तिको बाँडफाँड, धारा 58मा अवशिष्ट अधिकार, धारा 59मा आर्थिक अधिकारको प्रयोग, धारा 60मा राजस्व स्रोतको बाँडफाँड, धारा 4मा नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष समावेशी राज्य हुने व्यवस्था, अनुसूचीहरूमा आफ्ना अधिकार सबै रहेछ। ल ल बुझ्नुभयो?
भ्याइँदैन सुजुजी। ल कुरा यसरी बुझ्नुहोस् है, म सरस्वती यति भनिदिन्छु। संविधान आजसम्म 7वटा संविधानहरू जारी भए, 6वटा कार्यान्वयन भए। सबैभन्दा ठुलो संविधान अहिलेको चाहिँ वर्तमान संविधान सबैभन्दा बृहत संविधान हो, बृहत संविधान हो अहिलेको। ल यति बुझाउन, धेरै बुझाउन जिके टाइपले जाँदा त धेरै छ, मैले जानेको संसार जानेको छु, सबै त तपाईँलाई सिकाउन सक्दिनँ, टेबल बनाएर अब पछि नियमित कोर्समा सिकाउँछु। ल अब जाउँ संविधानबाट आउने क्वेसनबाट तर्फ। ल संविधानको परिचय दिई वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। क्वेसन यही सोध्छ। ल कुरा बुझ्नुभयो? संविधानको परिचय दिनु अरे, 2 नम्बर ड्वाङ्ग दिन्छ अरे, संविधानका मुख्य विशेषता लेखेपछि 8 नम्बर दिन्छ अरे, 10 नम्बरको यो प्रश्न अरे। ल ओके, धेरै छन् रामेश्वरजी, चिन्ता नगर्नु। ल हेर्नु है त, राज्य सञ्चालनको मूल विधान संविधान, राज्य सञ्चालनको मूल विधान संविधान, राज्य सञ्चालनको मार्गदर्शक विधान संविधान, शासन सञ्चालनको मार्गदर्शक विधान संविधान, stable future with internal harmony संविधानको उद्देश्य, the constitution and regulating of nation, the regulating and governing of nation is constitution, यसरी भने पनि हुन्छ। र संविधानको परिचय के हो संविधानमा? Let's see. सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गीण राष्ट्रिय दस्तावेजलाई संविधान भनिन्छ। यो राज्य सञ्चालनको मार्गदर्शक दस्तावेज हो। र यो घोकिहाल्नु त, यति मिठो बुलेट कहाँ भेट्नुहुन्छ? यहाँ कति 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 छ, यसमा दम कति छ भन्ने कुरा मलाई थाहा छ। सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गीण राष्ट्रिय दस्तावेजलाई संविधान भनिन्छ। यो राज्य सञ्चालनको मार्गदर्शक दस्तावेज हो। संविधान राज्यको बडापत्र हो। राज्यमा विभिन्न अङ्ग वा संरचनाहरूको सिर्जना गर्ने, त्यस्ता निकायहरूको अधिकार र कार्यक्षेत्र किटान गर्ने एवं शक्ति र अधिकारमाथि आवश्यक नियन्त्रण, सन्तुलन र सीमाङ्कन कायम गर्ने कानुनी हतियार नै संविधान हो। ल सर्वाङ्गीण भनेको सबै अर्जुनजी, सर्वाङ्गीण भनेको सबै क्या। जस्तो आर्थिक भनौँ भने कतिवटा भयो? एउटा भयो। आर्थिक र सामाजिक भनौँ भने कति भयो? दुईटा भयो। सर्वाङ्गीण भनौँ भने सबै भनेको। ल पढ्नु न, खुरुखुरु पढ्नु रामेश्वरजी। फर्स्ट पेपर फेल हुनु भयो अरे, अब अरू यत्रो धेरै ठाउँ आउँछ नि, पहिला नलेज त हुनु पर्यो नि तपाईँमा। संविधान शासन सञ्चालनको मार्गचित्र र नागरिकका हक अधिकारको बडापत्र हो। संविधानले शक्तिको सिर्जना, विभाजन, यसको प्रयोगको तरिका र सीमालाई व्यवस्थित र नियन्त्रित गरेको हुन्छ। ल हेर्नुहोस्, संविधानले शक्तिको सिर्जना गर्छ अरे, विभाजन गर्छ अरे। हेर्नु त, राष्ट्रपतिलाई कार्यकारी अधिकार छैन अरे, प्रधानमन्त्रीलाई कार्यकारी अधिकार अरे, तर मर्यादा क्रममा 1 नम्बरमा राष्ट्रपति अरे, 3 नम्बरमा प्रधानमन्त्री अरे। सबै संविधान यसको प्रयोगको तरिका र सीमालाई पनि व्यवस्थित गर्छ। घोक्नु पर्यो क्या। एउटा कुरा मैले के भन्छु भने, रिसाए रिसाउनुहोस्, ठुस्के ठुस्किनुहोस्, ओपनिङ पार्ट भनेको के हो नघोकिकन तपाईँ पास हुनलाई सक्नुहुन्न। भनेको के हो, रिसाए रिसाउनुहोस्, भनेको के हो, दमदार कुरा घोक्नु पर्यो, त्यसको मिनिङ चाहिँ तपाईँले घोक्नु पर्यो एटलिस्ट ओपनिङ पार्ट। भनेको के हो नै जान्नु भएन भने कसरी पास गर्नुहुन्छ? ल ल, यो शासक र शासित बीचको अनुबन्धको दस्तावेज हो र संविधानले न्याय, स्वतन्त्रता र समानतालाई पक्ष पोषण गर्छ। संविधान जहिले न्याय, समानता र स्वतन्त्रता, जस्टिस, इक्वालिटी र फ्रिडमलाई संविधानले पक्ष पोषण गर्छ। ठ्याक्क। ल ल अब अर्को हेर्नु है। ल वर्तमान संविधानका मूलभूत विशेषताहरू। ल ल ए को हो यो? अप्साजीले सर मलाई भनेको के हो सबै थाहा छ, तर एन नियमको म बिर्सिन्छु भन्दै हुनुहुन्छ। एन नियम मैले पढाएको छैन। एन नियममा पढाउने खण्डमा पुगेपछि एन नियमबाट आउने क्वेसन नै म आउट गरिदिन्छु भन्ने मलाई विश्वास छ। अहिले ढुक्क भएर बस्नुहोस्। ल अब हेर्नु त यहाँ हेर्नु, यहाँ मैले भनेको थपकन मान्नुहोस्, बढ्ता कुरा नगर्नुहोस्। अब संविधानका मूलभूत विशेषता के हुन्? ल हेर्नुहोस्, ऐतिहासिक संविधान सभाद्वारा जारी गरिएको वर्तमान संविधानले मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशी लोकतन्त्रलाई स्थापित गरेको पाइन्छ। वर्तमान संविधानका मूलभूत विशेषताहरू निम्नानुसार प्रस्तुत गरिन्छ। मैले भनिसकेँ, खालि रेगुलर क्लास भन्नुहुन्छ। रेगुलर क्लास मेरो भइसकेको छ। तपाईँले जो जो मेरो यो मैले पढाएको टपिकको रेगुलर क्लास खोज्नुहुन्छ, रेकर्डेड भिडियो हेर्ने। अहिले जुन सरहरूको रेगुलर क्लास भएको छ, त्यो पहिला रेगुलर क्लास नभएर त्यो रेगुलर भएको मेरो भइसकेको छ। जो रेगुलर क्लासको स्टुडेन्ट हुनुहुन्छ उहाँले रेकर्डेड भिडियो मेरो एक्सेस पाउनुहुन्छ। त्यहाँ डिटेल्समा भनेको छु मैले, कुरा बुझ्नुभयो नि। अब अहिले यहाँ तपाईँहरूलाई त्यो बुलेटको त यो फ्रीमा दिएको मात्रै हो, कति साथीहरूले त नपचेको हो, साँच्चै भन्ने भने। कति साथीहरूलाई हामीले हाम्रा माया गरेर रिजल्ट आओस् राम्रो भनेर चाहिँ हामीले सबै नियमित क्लासमा भर्ना हुने साथीहरूलाई निःशुल्क यो चाहिँ बुलेट क्लास दिन्छौँ। अनि बुलेट क्लास दिएपछि रेगुलर चाहिँ खोइ, बुलेट किन चाहियो भन्नुहुन्छ। रेगुलर मात्रै गर्ने भने त रेगुलर पढाइसकेको छ, त्यही भिडियो हेर्ने, यता बुलेटतिर नआउने। झन् यसमा पनि एक्सेस दिउँ भनेर तपाईँहरूलाई त माया गरेको। यो रेगुलर क्लास सबै भइसकेको छ, मैले पढाएको मलाई थाहा हुँदैन, पढाउने म हो त मलाई थाहा हुँदैन। यो त फ्रीमा दिएको तपाईँलाई, हामीसँग जो साथीहरू जोडिनु भएको छ उहाँलाई निःशुल्क दिएको। अनि उहाँहरूको कुरा यहाँ ठुलो हुन्छ। फेरि जो यहाँ बुलेटमा मात्रै पनि जोडिनु भएको छ नि बिचरा, उहाँ बुलेटमा जोडिनेलाई यो मात्रै छ, रेगुलरको एक्सेस छैन। रेगुलरलाई त रेगुलरको छ। तपाईँ पछि आएर रेगुलरमै जोडिनु भयो भने के छ त? मानौँ तपाईँलाई म भनिदिन्छु, तपाईँ पछि आउनुभयो, मैले यो पढाइसकेपछि आउनुभयो, रेगुलरमा जोडिनु भयो, अब के तपाईँको लागि मात्रै मैले यो पढाउने त होइन। तपाईँले त्यो मेरो रेगुलर क्लास भइसकेको चाहिँ रेकर्डेड भिडियो पाउनुहुन्छ, नभएका टपिकहरूको रेगुलर क्लास पनि पाउनुहुन्छ, अनि यो बुलेट क्लास पनि पाउनुहुन्छ। कुरा बुझ्नुभयो? त्यो हो क्या कुरा हो। मैले के भने, जो उसमा जोडिनु भएको छ, अब मैले यो पढाइसकेँ अरे, हिजो तपाईँलाई मैले संविधान पढाएँ, अब तपाईँ आज भर्ना हुनुभयो, अब मैले फेरि संविधान उल्टाएर दोहोऱ्याएर पढाउने होइन। तपाईँलाई त्यसको रेकर्डेड भिडियो एक्सेस दिइन्छ, अनि पढाउन बाँकी भएका टपिकहरू तपाईँलाई फेरि पढाइन्छ। म्याथ पढाएको छैन, म्याथ पनि फेरि पढाइन्छ, जुन जुन बाँकी छन् त्यसको पढाइन्छ। पढाइ एक नम्बरमा यो the very first, तपाईँले पनि पहिलो यही लेख्नु, प्रस्तावना 35 भाग, 308 धारा र 9 अनुसूची सहितको बृहत संरचना। ऐतिहासिक संविधान सभाबाट निर्माण भई जारी गरिएको मुलुकको पहिलो संविधान, सङ्घ, प्रदेश र स्थानीय तह रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना।
एक सङ्घ 7 प्रदेश तथा 753 तह सहितको राजनीतिक एवं प्रशासनिक संरचना। संविधानको पनि वर्तमान संविधानका मूलभूत विशेषता लेख्नुहोस् भन्छ, यो पनि एकदमै आउट क्वेसन हो। सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपमा नेपाली जनतामा निहित। राज्यले अख्तियार गर्ने निर्देशक सिद्धान्त, नीति एवं दायित्व सम्बन्धी व्यवस्था स्पष्ट रूपमा किटान। आबाधिक निर्वाचन, मौलिक हक, मानवाधिकार जस्ता लोकतान्त्रिक मूल्य मान्ने।